नमस्कार।
नमस्कार।
नेपाली लर्नरका लागि तयार पारिएको हाम्रो कोरियनभाषा कक्षामा फेरि पनि स्वागत छ।
आज हामी फेरि नयाँ पाठ लिएर आएका छौँ।
हो, आज हामी अध्याय 6 सुरु गर्दैछौँ, होइन त?
हो, आज अध्याय 6। म यसको शीर्षक कोरियनमा बिस्तारै तीन पटक भन्छु है त।
हुन्छ।
제6과 하루 일과, 제6과 하루 일과, 제6과 하루 일과।
제6과 하루
1시।
यसको अर्थ हो 1 बजे।
ए, 1 बजे।
अब 2 बजे 2시, 2시, 2시।
2시।
3 बजे 3시, 3시, 3시।
3시।
4 बजे 4시, 4시, 4시।
4시।
5 बजे 5시, 5시, 5시।
5시.
6 बजे 6시, 6시, 6시।
6시.
7 बजे 7시, 7시, 7시।
7시.
8 बजे 8시, 8시, 8시।
8시.
9 बजे 9시, 9시, 9시।
9시.
10 बजे 10시, 10시, 10시।
10시.
11 बजे 11시, 11시, 11시।
11시.
र 12 बजे 12시, 12시, 12시।
12시.
एकदम सही। अब हामी मिनेटको अभ्यास गरौँ।
हुन्छ।
5 मिनेट 5분, 5분, 5분।
5분।
10 minute 10분, 10분, 10분।
10분।
15 minute 15분, 15분, 15분।
15분।
30 minute 30분, 30분, 30분।
30분।
यहाँ एउटा कुरा है, 30 मिनेटलाई बान भन्छ पनि भनिन्छ।
बान, यसको अर्थ के हो?
यसको अर्थ आधा हो, जस्तै हामी 1:30 भन्छौँ नि।
भन्छौँ।
हो, त्यसै गरी कोरियनमा हान्सी भान भनिन्छ।
ए, हान्सी सामसिपुन भन्नु परेन?
परेन, भान भन्नु धेरै स्वाभाविक सुनिन्छ।
ल, यो त सजिलो रहेछ।
अब दिनको विभिन्न समयलाई के भनिन्छ त्यो पनि सिकौँ।
हुन्छ।
बिहान एएम लाई भनिन्छ ओजन, ओजन, ओजन।
ओजन।
दिउँसो वा साँझ पीएम लाई भनिन्छ ओहु, ओहु, ओहु।
ओहु।
अब अझै विस्तृतमा जाउँ। मर्निङलाई भनिन्छ आच्छिम, आच्छिम, आच्छिम।
आच्छिम।
आफ्टरनुन वा लन्च टाइमलाई भनिन्छ झमसिम, झमसिम, झमसिम।
छमसिम।
इभनिङलाई भनिन्छ झन्यक, झन्यक, झन्यक।
छन्यक।
अनि नाइटलाई चाहिँ भाम, भाम, भाम।
भाम।
ल, शब्दावलीको पहिलो खण्ड यति नै।
हामीले समय र दिनका विभिन्न पहरबारे सिक्यौं। अब यिनीहरूलाई वाक्यमा कसरी प्रयोग गर्ने होला?
हो, त्यसको लागि हामीले व्याकरण सिक्नुपर्छ। आज हामी औपचारिक अवस्थामा वाक्य कसरी अन्त्य गर्ने भनेर सिक्छौं।
औपचारिक अवस्थामा।
हो, जस्तो अफिसमा वा आफूभन्दा ठुला बडासँग बोल्दा सामान्य जानकारी दिनको लागि निदा वा सुम्निदा प्रयोग हुन्छ।
निदा वा सुम्निदा।
अनि प्रश्न सोध्नका लागि चाहिँ म्निक्का वा सुम्निका प्रयोग हुन्छ।
ए, दाको ठाउँमा का।
हो, बिल्कुल। अब यो कहाँ लगाउने भन्ने नियम छ।
कस्तो नियम?
यदि क्रियाको अन्त्यमा भाच्छिम माने फाइनल कन्सोनेन्ट छैन भने निदा वा निक्का जोडिन्छ।
भाच्छिम नभएमा, जस्तै?
जस्तै बोधाको अर्थ हेर्नु हो। यसको दा हटाउँदा बो मात्र बाँकी रह्यो, होइन?
हो, भाच्छिम छैन।
हो, त्यसमा निदा जोडेर भोम्निदा हुन्छ, जसको अर्थ हेर्छु भयो।
भोम्निदा।
म तीन पटक भन्छु है त। भोम्निदा, भोम्निदा, भोम्निदा।
भोम्निदा।
अनि यदि क्रियाको अन्त्यमा भाच्छिम छ भने चाहिँ सिम्निदा वा सिम्निका जोडिन्छ।
ए, भाच्छिम भएमा चाहिँ स थपिँदो रहेछ।
हो, जस्तै मक्ता, जसको अर्थ खानु हो। यसमा दा हटाउँदा मक बाँकी रह्यो, क भाच्छिम छ।
छ।
त्यसैले सुम्निदा जोडेर मक्सुम्निदा हुन्छ, अर्थ खान्छु।
मक्सुम्निदा।
ल, तीन पटक भनौँ। मक्सुम्निदा, मक्सुम्निदा, मक्सुम्निदा।
मक्सुम्निदा।
ल, व्याकरणको नियम यही हो। अब यसलाई प्रयोग गरेर एउटा संवाद अभ्यास गरौँ न त।
हुन्छ, गरौँ।
म जिन्सुको भूमिकामा हुन्छु, तपाईँ चाहिँ खालोको भूमिकामा हुनुहोला।
ल, हुन्छ।
म पहिला कोरियन वाक्य भन्छु अनि तपाईँले दोहोर्याउनुहोस्, त्यसपछि हामी अर्थबारे कुरा गरौँला।
ठिक छ।
जिन्सु, खालोसी, 지금 몇 시입니까?
할로씨, 지금 몇 시입니까?
यसको अर्थ हो, खालोजी, अहिले कति बज्यो? यहाँ हेर्नुस् त, इदा क्रियामा 받침 नभएकोले 입니까 भएको छ।
ए हो है।
अब तपाईँको पालो। तपाईँ खालो जवाफ दिनुहोस्। खालो, 5시 반입니다।
5시 반입니다।
5:30 बज्यो। यहाँ पनि 입니다को प्रयोग भयो।
बुझियो।
अब फेरि मेरो पालो। जिन्सु, 몇 시에 집에 갑니까?
몇 시에 집에 갑니까?
कति बजे घर जानुहुन्छ? 가다मा 받침 छैन, त्यसैले 갑니까 भयो।
हो, बुझे।
ल, अब अन्तिम जवाफ। खाल्लो, 저녁 8 बजे घर जान्छु।
저녁 8 बजे 집에 갑니다।
साँझ 8 बजे घर जान्छु।
यो त एकदमै स्पष्ट भयो।
ल, अब एकपटक पूरा संवाद अभ्यास गरौँ। म जिन्सु, तपाईँ खाल्लो।
हुन्छ।
칼로 씨, 지금 몇 시입니까?
5시 반입니다।
몇 시에 집에 갑니까?
저녁 8 बजे 집에 갑니다।
वाह, एकदम राम्रो।
धन्यवाद। अब अर्को खण्डमा जाउँ।
हुन्छ, अब हामी दैनिक दिनचर्यासँग सम्बन्धित केही अरू क्रियाहरू सिक्नेछौँ।
ल।
उठ्नु, 일어나다, 일어나다, 일어나다।
일어나다।
मुख हात धुनु, 씻다, 씻다, 씻다।
씻다।
काममा जानु, 출근하다, 출근하다, 출근하다।
출근하다।
कामबाट फर्कनु, 퇴근하다, 퇴근하다, 퇴근하다।
퇴근하다।
खाना खानु, 식사하다, 식사하다, 식사하다।
식사하다।
सफा गर्नु, 청소하다, 청소하다, 청소하다।
청소하다।
हिँड्नु वा डुल्नु, 산책하다, 산책하다, 산책하다।
산책하다।
नुहाउनु, 샤워하다, 샤워하다, 샤워하다।
샤워하다।
साथीलाई भेट्नु, 친구를 만나다, 친구를 만나다, 친구를 만나다।
친구를 만나다।
र किराना सामान किन्नु, 장을 보다, 장을 보다, 장을 보다।
장을 보다।
ल, यी भए केही महत्त्वपूर्ण क्रियाहरू।
यी क्रियाहरू प्रयोग गर्न त फेरि अर्को व्याकरण चाहियो होला नि, होइन?
हो, अब हामी स्थान जनाउने अर्को एउटा शब्द एस को बारेमा सिक्नेछौँ।
एस, हामीले अस्ति ए पनि पढेका थियौँ। के फरक छ र?
एकदम राम्रो प्रश्न। यो धेरैजना झुक्किने ठाउँ हो।
म पनि अलिअलि झुक्किएँ।
यसो चाहिँ कुनै ठाउँमा केही काम भइरहेको छ भनी देखाउन प्रयोग हुन्छ। कार्य, एक्सन भएको ठाउँमा।
काम भएको ठाउँमा।
हो, तर ए चाहिँ कुनै व्यक्ति वा वस्तु कहाँ छ भनेर देखाउन मात्र प्रयोग हुन्छ, अवस्थितिको लागि।
ए एउटा लोकेसनको लागि, अर्को एक्सन भएको लोकेसनको लागि।
बिल्कुल। जस्तै म पार्कमा छु भन्नुपर्दा 공원에 있어요 हुन्छ। यहाँ ए प्रयोग भयो किनकि तपाईँ त्यहाँ हुनुहुन्छ, कुनै काम गर्नुभएको छैन।
공원에 있어요।
तर म पार्कमा व्यायाम गर्छु भन्नुपर्दा 공원에서 운동해요 हुन्छ। यहाँ व्यायाम गर्ने काम भयो, त्यसैले एसो प्रयोग भयो।
ए, अब बल्ल प्रष्ट भयो।
ल, यो वाक्य 3 पटक अभ्यास गरौँ। 공원에서 운동해요. 공원에서 운동해요. 공원에서 운동해요.
공원에서 운동해요.
ल, अब यही कुरालाई संवादमा हेरौँ।
हुन्छ।
अब अर्को संवाद अभ्यास गरौँ। म युजिन हुन्छु, तपाईँ युसुफ।
ल, ठिक छ।
युजिन, युसुफ 씨, 어제 뭘 했습니까?
युसुफ 씨, 어제 뭘 했습니까?
यसको अर्थ हो, युसुफजी, हिजो के गर्नुभयो? यहाँ हादाको भूतकाल 했습니다 प्रयोग भएको छ।
어제 भनेको हिजो?
हो। अब युसुफको जवाफ। युसुफ, 마트에서 장을 봤습니다. 그리고 친구를 만났습니다. 유진 씨는 뭘 했습니까?
마트에서 장을 봤습니다. 그리고 친구를 만났습니다. 유진 씨는 뭘 했습니까?
यो अलि लामो छ। मार्टमा किनमेल गरेँ अनि साथीलाई भेटेँ। युजिनजीले चाहिँ के गर्नुभयो?
यहाँ 마트에서 प्रयोग भयो किनकि मार्टमा किनमेल गर्ने काम भयो।
एकदम सही, तपाईँले ठिक समात्नुभयो।
अनि उसले कुरा सकेर फेरि प्रश्न सोधेको छ।
हो, यो राम्रो कुराकानीको तरिका हो। अब युजिनको जवाफ। युजिन, 저는 공원에서 운동했습니다.
저는 공원에서 운동했습니다.
मैले चाहिँ पार्कमा व्यायाम गरेँ। यहाँ पनि 공원에서।
पार्कमा व्यायाम गर्ने काम भयो।
बिल्कुल। ल, अब यो संवाद पनि एकपटक पूरा गरौँ।
हुन्छ।
युसुफ 씨, 어제 뭘 했습니까?
마트에서 장을 봤습니다. 그리고 친구를 만났습니다. 유진 씨는 뭘 했습니까?
저는 공원에서 운동했습니다.
ल, आजको पाठ त निकै रमाइलो र जानकारीमूलक भयो।
हो, अब अन्त्यमा आज सिकेका कुराहरू फेरि एकपटक सरर दोहोर्याउँ है त।
हुन्छ, त्यो राम्रो हुन्छ।
म हरेक शब्द वा वाक्य दुई पटक बिस्तारै भन्छु, तपाईहरू पनि सँगै दोहोर्याउने प्रयास गर्नुहोला।
ल।
1시, 5시, 12시, 10분, 30분, 반, 오전, 오후, 아침, 저녁, 일어나다, 출근하다, 퇴근하다, 청소하다, 산책하다.
1시, 5시, 12시, 10분, 30분, 반, 오전, 오후, 아침, 저녁, 일어나다, 출근하다, 퇴근하다, 청소하다, 산책하다.
अब वाक्यहरू पनि है।
हो, अब वाक्यहरू।
지금 몇 시입니까?
지금 몇 시입니까?
5시 반입니다.
5시 반입니다.
어제 뭘 했습니까?
어제 뭘 했습니까?
공원에서 운동했습니다.
공원에서 운동했습니다.
마트에서 장을 봤습니다.
마트에서 장을 봤습니다. ल, आजको लागि यति नै होला। तपाईँले साँच्चै राम्रो गर्नुभयो।
हो, अभ्यास गर्दै जानुभयो भने यो सबै सजिलो हुँदै जान्छ।
अभ्यास गरिरहनुहोला।
다음에 또 만나요.
다음에 또 만나요.